Advance College of Engineering and Management ACEM Tribhuvan विश्वविद्यालयबाट सम्बन्धन प्राप्त एक अग्रणी शैक्षिक संस्था हो। आजभन्दा 25 वर्ष अघि सन् 2000मा यो कलेज स्थापना भएको हो। विश्वस्तरीय इन्जिनियरिङ शिक्षा प्रदान गरी प्राविधिक रूपमा सक्षम, नैतिक र नेतृत्व क्षमता भएका पेशेवर इन्जिनियरहरू उत्पादन गर्नु कलेजको मुख्य उद्देश्य हो। काठमाडौँको कलङ्की स्थित 15 रोपनी क्षेत्रफलमा फैलिएको शान्त र सुन्दर वातावरणमा आधुनिक पूर्वाधार र प्राविधिक सुविधाहरूले सुसज्जित छ। 25 वर्षको शैक्षिक उत्कृष्टताको इतिहास बोकेको यस Advance College of Engineering and म्यानेजमेन्टले विगतलाई सम्मान र भविष्यलाई अँगाल्दै विद्यार्थीलाई मार्गदर्शन गर्ने संकल्पका साथ अगाडि बढिरहेको छ। 21औं शताब्दीमा विज्ञान र प्रविधिको द्रुत विकास र दैनिक जीवनमा आएको परिवर्तनको चाहनालाई आत्मसात गर्दै यस कलेजले स्नातक तहमा गुणस्तरीय शिक्षा मार्फत शैक्षिक रूपमा योग्य र प्राविधिक रूपमा सक्षम इन्जिनियर उत्पादन गर्ने लक्ष्य राखेको छ। Advance College of Engineering and म्यानेजमेन्टले स्नातक तहमा सिभिल, कम्प्युटर इलेक्ट्रोनिक्स कम्युनिकेसन र सूचना इन्जिनियरिङ, इलेक्ट्रिकल इन्जिनियरिङ र कम्प्युटर एप्लिकेसन BCA का 4 वर्षे शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। सिभिल, कम्प्युटर र इलेक्ट्रोनिक्स कम्युनिकेसनमा 96-96 तथा इलेक्ट्रिकल इन्जिनियरिङमा 48 र BCA मा 35 सिट क्षमता रहेको यस कलेजले कुल क्षमताको 10% विद्यार्थीलाई स्कलरसिप प्रदान गर्दै आएको छ। सबै विभागले विद्यार्थीलाई बजारमा माग भएको प्रविधि अनुसारको तालिमहरू प्रदान गर्दै आएको छ।
अब सिभिल इन्जिनियरिङ कोर्स आफैमा कुरा गर्दाखेरि कस्तो छ त भन्दाखेरि यो अलिकति प्र्याक्टिकल रिलेटेड कोर्स छ। 4 वर्षे कोर्समा विद्यार्थीहरूले एराउन्ड 52वटा विषय अध्ययन गर्नुपर्ने हुन्छ। त्यो 52वटा विषयमध्ये आधी जस्तो विषयमा ल्याब सँगसँगै फिल्ड भिजिटहरू पनि एसोसिएट गरिएको छ र अध्यापन गराउँदा यो अब धेरै पुरानो विषय भएको कारणले गर्दाखेरि कस्तो छ त भन्दाखेरि अध्यापन गराउने सिलसिलामा हामीसित मोस्ट अफ the चाहिँ डक्टरेट गरिरहनु भएका प्रोफेसरहरू हुनुहुन्छ। उहाँहरूको गाइडेन्समा त्यसपछि मास्टर्स गरिरहनु भएको सरहरूले क्लासमा अध्यापन गराउनुहुन्छ।
र अब हाम्रो यो बिसिए भनेको चाहिँ अब हाम्रो 4 वर्षको कोर्स हो। टियु एफिलिएटेड, हाम्रो कलेज चाहिँ टियु एफिलिएटेड हो। र यो बिसिएमा चाहिँ हाम्रो 4 वर्षमा चाहिँ 4 वर्षलाई 8वटा सेमेस्टरमा डिभाइड गरेको हुन्छ। र अब यसमा हाम्रो सिलेबसमा भएको कोर्सहरू बाहेक पनि हामीले हरेक सेमेस्टरमा एक्स्ट्रा कोर्सहरू हामीले जुन पछि जबको लागि अथवा फर्दर स्टडीको लागि चाहिने हामीले एक्स्ट्रा ट्रेनिङ कोर्सहरू पनि दिन्छौँ हरेक सेमेस्टरमा। प्लस अब एउटा 7 सेमेस्टरमा इन्टर्नसिप गर्नुपर्छ र त्यो इन्टर्नसिपमा राम्रो पर्फर्म गर्यो भने त्यही IT कम्पनीहरूले रिक्रुट गर्न सक्छन् हाम्रो विद्यार्थीहरूलाई। र यो हाम्रो बिसिए कोर्स भनेको चाहिँ हाम्रो सबै स्ट्रिमको लागि ओपन हो। हाम्रो साइन्सको लागि मात्र, म्यानेजमेन्टको लागि मात्र होइन, सबैले चाहिँ हाम्रो यसमा इनरोल हुन पाउँछन्।
कलेजमा विभिन्न इन्फ्रास्ट्रक्चरहरू छ, जसको थ्रुबाट तपाईँहरू रिसर्च युनिटहरूमा, एआई युनिटहरूमा इन्भल्भ भएर आफ्नो एकाडेमिक सँगसँगै रिसर्च पनि गर्न सक्नुहुन्छ। इन्डस्ट्रीसँग इन्भल्भ भएर कम्पनीसँग काम गर्न पनि सक्नुहुन्छ र सँगसँगै हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट फेसिलिटिजहरू एभाइलेबल छ, जस्तै ह्याकाथनहरूमा हामीले स्टुडेन्टहरूलाई पठाउँछौँ, इन्टर्नसिपमा पठाउँछौँ, म्युजिक एन्ड इभेन्ट क्लबहरू छ, जसको थ्रुबाट तपाईँहरू एक्स्ट्रा एक्टिभिटिजहरू पनि इन्भल्भ हुन सक्नुहुन्छ। र हाम्रोमा डिपार्टमेन्टमा पेस र एआरसी क्लबहरू छ, जसको थ्रुबाट हामीले रोबोटिक्सहरूमा स्टुडेन्टहरूलाई पठाएको छौँ र ह्याकाथनहरूको थ्रुबाट हामीले डिफ्रेन्ट डिफ्रेन्ट इन्डस्ट्रीहरूमा स्टुडेन्टहरूलाई र कम्पिटिसनमा पनि पठाउँछौँ।
इन्जिनियरिङ विधा चाहिँ यस्तो विधा हो जुन चाहिँ सर्टिफिकेट पाइसकेपछि मार्केटमा काम गर्न जानु पर्यो भनेपछि सिम्पल सर्टिफिकेटले मात्रै नभएर मार्केट रिलेटेड इन्फर्मेसन स्किल चाहिने हो, जसको लागि चाहिँ इन्टर्नसिप आवश्यक पर्छ। त्यो इन्टर्नसिप आवश्यक पर्ने देखेर अहिले टियुले सिलेबस रिभाइज गरेर आठौँ सेमेस्टरमा चाहिँ इन्टर्नसिप अनिवार्य बनाएको छ। त्यही कुरालाई मध्यनजर राख्दै हामीले योभन्दा एक वर्ष अगाडि जति युएसएड ऊर्जा नेपालसँग मिलेर युटिलिटी इन्टर्नसिप प्रोग्राम के अरे सञ्चालन गरेको थियौँ, जसमा चाहिँ हामीले 20 जना इन्जिनियरलाई नेपाल विद्युत प्राधिकरणको 10वटा वितरण केन्द्रमा दुई दुईजना गरेर 20 जना इलेक्ट्रिकल इन्जिनियरलाई चाहिँ हामीले इन्टर्नसिप प्रोभाइड गरेको थियौँ।
कलेजले एआई रिसर्च सेन्टरदेखि रिसर्च एन्ड इनोभेसन युनिट समेत सञ्चालन गरेको छ। हालै स्थापना गरिएको एआई सेन्टरले विभिन्न संकायका विद्यार्थीहरूलाई एआई र सम्बन्धित विषयहरूमा तालिम र कार्यशालाहरू प्रदान गर्दै आएको छ। स्नातक तहका सेकेन्ड इयरदेखि फोर्थ इयरसम्मका विद्यार्थीहरूलाई यस सेन्टरमा रिसर्च गराउने गरिएको छ।
हामीले यो ब्याचलर अथवा अन्डर ग्रेजुएट स्टुडेन्टलाई चाहिँ नि सब्जेक्ट मात्र पढाइ, सब्जेक्टमा मात्र फोकस नगरिकन चाहिँ नि उनीहरूलाई रिसर्चमा पनि कसरी इन्भल्भ गराउन सकिन्छ भन्ने मान्यता लिएर हामीले यो एआई रिसर्च सेन्टर खोलेको हो। यो खोलेको चाहिँ नि अलमोस्ट तपाईँको 1.5 इयर्स भयो र यसमा चाहिँ नि हामीले ब्याचलरको अन्डर ग्रेजुएट स्टुडेन्टलाई चाहिँ नि जस्तै विदेशी युनिभर्सिटीहरू, बाहिरको युनिभर्सिटीसँग हेर्नुपर्दा अन्डर ग्रेजुएट स्टुडेन्टले रिसर्च पब्लिकेसनमा गरेर रिसर्च पब्लिकेसन कसरी गर्छ त, उनीहरूले गरिरहेको देखेको ट्रेन्ड हामी भेटाउँछौँ। अब त्यही कुरालाई चाहिँ नि हामीले पनि नेपालमा चाहिँ नि यो अन्डर ग्रेजुएट स्टुडेन्टलाई चाहिँ नि नेपालमै नेपालको कलेजेसहरूमा चाहिँ नि कसरी उनीहरूलाई रिसर्चमा इन्भल्भ गराएर उनीहरूलाई एउटा रिसर्च पब्लिकेसन कन्फरेन्स अथवा जर्नलमा पेपर कसरी पब्लिस गराउने भन्ने उनीहरूलाई त्यसमा इन्भल्भ गराउनुको लागि यो एआई रिसर्च सेन्टर खोलेको।
कलेजमा एउटा रिसर्च सेन्टर र इनोभेसन सेन्टर खोल्नुको मेन रिजन भनेको चाहिँ यो इन्डस्ट्री र एकाडेमियाको जुन ग्याप छ यसलाई चाहिँ कम गरौँ भन्ने मनसायले हो। सो विद्यार्थीहरू चाहिँ अलि ह्यान्ड्स अन स्किल्सहरू भए मात्रै भोलि मार्केटमा एकदम राम्रोसित सबै इन्डस्ट्रीमा भ्यालु एड गर्न सक्ने भयो। तर फेरि हाम्रो करिकुला चाहिँ त्यो हिसाबको अपडेटेड चाहिँ छैन। त्यही भएर चाहिँ हामीले करिकुला नर्मल एकाडेमिक करिकुला त भइ नै हाल्यो, on top of that hands on training र प्रोफेसनल यो एजुकेसन चाहिँ हामीले यो सेन्टरबाट दिइरहेको छौँ। अनि त्यस सँगसँगै हामीले हरेक एउटा स्टार्टअपलाई चाहिँ इन्क्युबेट पनि गर्छौँ। एभ्री इयर हामीले एउटा स्टार्टअप इन्क्युबेट गरेर डेडिकेटेड स्पेस पनि दिन्छौँ र विदेशको कम्पनीजहरूको रिसर्च आउटसोर्सिङ पनि हामी यहीँ बसेर गरिरहेको छौँ।
एडभान्स इन्जिनियरिङबाट उत्तीर्ण इन्जिनियरहरू ठूलाठूला औद्योगिक प्रतिष्ठानहरूमा कार्यरत छन्। कतिपय इन्जिनियरहरूले यही कलेजबाट नै विभिन्न अवसरहरू प्राप्त गरेका छन्। 2076 ब्याचका इलेक्ट्रोनिक्स विद्यार्थी जसले यही पढ्दा पढ्दै कम्पनी स्थापना गरेर कलेजको डिजिटल मार्केटिङ गर्ने अवसर प्राप्त गरेका हुन्, जसले यसै कलेजलाई आफ्नो क्लाइन्ट समेत बनाएका छन्।
म चाहिँ अब यही कलेजमा पढ्दा पढ्दै यहाँ प्रोजेक्टहरू गर्ने अनि डिफ्रेन्ट कम्पिटिसन्सहरूमा भाग लिने गर्थेँ। सो त्यो गर्दा गर्दै पछि चाहिँ अनि डिफ्रेन्ट कम्पिटिसन्सहरूमा गएपछि चाहिँ लाइक धेरै अपर्च्युनिटीहरू आयो। सो प्लस अब यहाँको डिफ्रेन्ट राम्रो इन्भाइरोमेन्ट प्लस अब यहाँको कलेजको सपोर्टले गर्दाखेरि चाहिँ फोर्थ इयर सकिने बित्तिकै लाइक we got हामीले आफ्नो कम्पनी नै खोल्न सक्ने लाइक अपर्च्युनिटी पाइयो। लाइक अनि now we run digital marketing plus IT company name Amplify Digital. So त्यहाँबाट चाहिँ we have around like 12 plus clients and हामीले इन्टरनेसनल प्रोजेक्टहरूमा पनि कामहरू गरिरहेछौँ।
म चाहिँ 2076 ब्याचको इलेक्ट्रोनिक्स स्टुडेन्ट हो र अहिले चाहिँ म चाहिँ कलेजमा चाहिँ कलेजको डिजिटल मार्केटिङहरू सबै थोक हामीले हाम्रै कम्पनीबाट हेरिरहेको छौँ, एम्प्लिफाई डिजिटल भनेर छ। सो कलेज एडभान्स कलेजमा चाहिँ हामीले एकदम राम्रो नै अपर्च्युनिटी पायो। फर्स्टमा हाम्रो हार्डवेयर मिनी इलेक्ट्रिक स्कुटरको प्रोजेक्ट थियो, त्यसमा पनि उत्तिकै सपोर्ट पाएर चाहिँ त्यसले चाहिँ 3वटा जस्तो नेसनल अवार्ड नै जित्यो। अनि त्यही कुरालाई कन्टिन्यू गर्दा गर्दै हामीले आफ्नै कम्पनी सेटअप गर्ने पनि मौका पायौँ र अहिले चाहिँ कलेज नै हाम्रो क्लाइन्ट जस्तो भएर हामीलाई हेल्प पनि गर्छ छ र हाम्रो राम्रो एक्सपिरियन्स पनि भएको छ वर्क गर्दाखेरि।
विद्यार्थीहरूलाई रिसर्च बेस्ड प्रोजेक्टमा फोकस गर्दै आएको यस कलेजले पूर्ण रूपमा दक्ष इन्जिनियर बनाइरहेको छ, जसले गर्दा राम्रो पोस्टमा रोजगारको अवसर पाइरहेका छन्। विद्यार्थीहरूले तयार पारेका महत्त्वपूर्ण बौद्धिक सामग्रीहरू वार्षिक रूपमा जर्नलमा प्रकाशित हुने गरेका छन्।
हामीले करिकुलमको एक्टिभिटी मात्र नभएर हामीले चाहिँ विशेष फोकस चाहिँ अहिले रिसर्च बेस्ड स्टडीमा चाहिँ फोकस गरिरहेका छौँ। त्यो रिसर्च बेस अन्तर्गत अहिले विभिन्न खालका रिसर्च बेस्ड प्रोजेक्टहरू विद्यार्थीले गरिरहेका छन्, इन्डस्ट्रीका प्रोजेक्टहरू गरिरहेका छन्। त्यसबाट चाहिँ विद्यार्थीले राम्रो एक्सपोजर पाएको छ र फर्दर हायर स्टडीमा चाहिँ उनीहरूले राम्रो अपर्च्युनिटी स्कलरसिपहरू पाएर हायर स्टडीमा जाने मौका पाउनु भएको छ। त्यो चाहिँ हाम्रो कलेजको विशेषता हो। र हामीले इयरली जर्नलहरू पब्लिस गर्छौँ। त्यसपछि हामीले हाम्रो नेसनल लेभल कन्फरेन्स गरिरहेका छौँ र साथसाथै भविष्यमा हामीले इन्टरनेसनल कन्फरेन्स गर्ने हाम्रो सोच रहेको छ। र अब समग्रमा भन्नुपर्दाखेरि अहिले जति पनि यो यहाँ विद्यार्थीहरू यहाँ अध्ययनरत छन् र यहाँबाट अध्ययन गरिसकेका छन्, उहाँहरू निकै राम्रो पोस्टहरूमा सरकारी, गैर सरकारी, राष्ट्रिय, अन्तर्राष्ट्रिय सबै ठाउँमा चाहिँ राम्रो पोजिसनमा काम गरिरहेका छन् र हामीले उहाँहरूलाई स्किलफुल बनाउनको लागि करिकुलम बाहेक रिसर्च बेस साथसाथै एक्स्ट्रा एक्टिभिटिज, एक्स्ट्रा सफ्टवेयर प्याकेजहरू, एक्स्ट्रा स्किलहरू चाहिँ हामीले दिइरहेका छौँ।
देशकै प्रमुख इन्जिनियरिङ कलेजहरूमध्ये आफूलाई सुपर रहेको दावी गर्ने यस Advance College of Engineering and म्यानेजमेन्टले विदेशी प्रोफेसरहरूलाई समेत डाकेर रिसर्च एक्टिभिटीहरू गर्दै आएका छन्। त्यसैले रिसर्च एक्टिभिटीमा छलाङ नै मारेको दावी कलेज प्रशासनको छ।
हाम्रो कलेजमा एकाडेमिक एक्टिभिटीदेखि बाहेकका जुन एक्टिभिटी छन् त्यो अलि बढी नै छ र हामी अब्बल छौँ। जस्तो रिसर्च एक्टिभिटीमा हाम्रो कलेज हामी निकै अगाडि छौँ। हामीले विद्यार्थीलाई कक्षा कोठादेखि बाहेक धेरै ठुलो समय कसरी पेपर लेख्ने, पब्लिकेसन कसरी गर्ने, कसरी बोल्ने, अगाडि कसरी बढ्ने, रिसर्च भनेको के हो र त्यस्तो एक्टिभिटीमा विदेशी प्रोफेसरदेखि ल्याएर हामी आफैले पनि यो कामहरू यहाँ गरेका छौँ। र हाम्रो जुन रिसर्च ल्याब छ यो अब्बल छ, ठुलो एमाउन्ट खर्च गरेर हामीले बनाएको छ विद्यार्थीहरूको लागि। र म यहाँ जो आउनुहुन्छ, गार्जियनहरू जो हुनुहुन्छ सबैजना आउनुहोस्, कलेज हेरिदिनुहोस् र तपाईँले आफैले देख्नुहुन्छ कत्रो इफोर्ट छ हाम्रो। के आजकलको जमानामा विद्यार्थीहरूको भविष्यको लागि कक्षा कोठामा पढाएर मात्रै पुग्दैन। हेर्नुहोस्, विद्यार्थीलाई भोलिको मोटिभेसन कसरी गर्ने, how to motivate them भन्ने कुरो हाम्रो बढी फोकस छ। र विद्यार्थीलाई आएको दिनदेखि हामीहरू रिसर्च एक्टिभिटी, एआई ल्याबमा गर्ने एक्टिभिटीदेखि लगायत अरू मनोरञ्जन जस्तो हामीकोमा म्युजिकल क्लब पनि हामीले खोलिदिएको छ, स्पोर्ट्सको विभिन्न एक्टिभिटी पनि विद्यार्थीले गर्छन्। पढेर मात्रै पनि पुग्दैन, उहाँहरूको वृत्ति विकास, फिजिकल फिटनेसदेखि लिएर हरेक कुरामा हामी अब्बल छौँ। र मैले भनिहालेँ, रिसर्च एक्टिभिटीमा हामीले बहुत ठुलो छलाङ मारेका छौँ र बिईमा पढ्ने विद्यार्थीले केही वर्षदेखि आफ्नो प्रोजेक्टको जुन रिजल्ट हो त्यसलाई चाहिँ Q1 जर्नलमा पब्लिकेसन गरेको छ, जुन कुरा बिईको लेभलकोले गर्न सक्ने सम्भावना नै होइन, तर हामीले गरेका छौँ। र त्यसको फलस्वरूप हाम्रा केही विद्यार्थीले विगत केही वर्षदेखि डाइरेक्टली बिईबाट पिएचडी पनि पढ्न पाएको छ क्या। यस्तो कुराहरू हामी भन्दै हिँड्दैनौँ। मेरो भनाइ किन गार्जियनहरू आउनुहोस्, कलेज भिजिट गर्नुहोस्, भाइ बहिनी पनि आउनुहोस्, भिजिट गर्नुहोस्, जहाँ पढ्नुहुन्छ पढ्नुहोस्, मेरो शुभकामना। तर हाम्रो कलेजमा के छ त, हामी काम यहाँ किन पढ्नुपर्ने, मैले भने नि आफैले हेर्नुहोस्, भिजुअलाइज गर्नुहोस्, क्रस क्वेसनहरू गर्नुहोस् र आफ्नो पढाइलाई अगाडि बढाउनुहोस् भन्ने मेरो शुभकामना छ। यहाँहरू आउनुहोस्, म जिम्मा लिएर पढाउँछु तपाईँहरूलाई। एज ए प्रोफेसर मैले धेरै वर्ष प्रोजेक्टमा काम गरेँ, क्याम्पस चिफ पनि भएँ, म जिम्मा लिएर पढाउँछु तपाईँहरूलाई, म लेखेर दिन्छु तपाईँहरू यहाँ 4 वर्ष पढ्नुहोस्, त्यसपछि भविष्य म देखाउँछु तपाईँहरूलाई। त्यो कुरोको मसँग हिम्मत छ अझै पनि, र त्यसको लागि पनि तपाईँहरू यो कलेजमा आएर पढिदिनुपर्छ भन्ने मेरो यहाँलाई विनम्र आग्रह हो।
लिफ्ट सहितको अत्याधुनिक सुविधा सम्पन्न भवन, सुसज्जित प्रयोगशालाहरू, दुई तल्ले पुस्तकालय, विशाल कक्षा कोठाहरू र खेल मैदान रहेको यस कलेज साँच्चीकै एडभान्स छ। यहाँका रिसर्चले उद्योग र एकाडेमी बीचको खाडललाई पुर्ने काम गरेको छ। Advance College of Engineering and म्यानेजमेन्टले ERMC, World Link Communication, e Sewa, Leapfrog, Wolink, BKOI जस्ता कम्पनीहरूसँग सहकार्य पनि गरेको छ, जसले विद्यार्थीहरूलाई इन्टर्नसिप र रोजगारीका अवसरहरू प्रदान गर्छ। Advance College of Engineering and म्यानेजमेन्टले IT, निर्माण, जलविद्युत र रोबोटिक्स जस्ता उत्पादनदेखि सेवा क्षेत्रसम्म विभिन्न उद्योगहरूसँग बलियो सम्बन्ध राख्दै आएको छ। उद्योगहरूलाई कक्षा कोठामा ल्याउने र कक्षाहरूलाई उद्योगहरूमा पुर्याउने काम गर्दै आएको यस कलेजमा robotics club, Civil Engineering Student Society CESS, Project Association for Computer and Electronics PACE जस्ता क्लबहरूबाट विद्यार्थी केन्द्रित गतिविधिहरू सञ्चालित छन्, जसले अनुसन्धानात्मक र प्राविधिक क्षेत्रका महत्त्वपूर्ण जर्नलहरू प्रकाशित गर्ने गरेका छन्। Tokyo Institute of Technology, Stars Scholar Network र एन्जेलो स्टेट युनिभर्सिटीसँग अन्तर्राष्ट्रिय सहकार्य गर्दै आएको एडभान्स कलेजले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा कर्पोरेट सङ्गठनहरू र शैक्षिक संस्थाहरूमा उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। प्राविधिक उत्कृष्टता, विश्वस्तरीय शिक्षा भन्ने मूल नाराका साथ अघि बढेको यस कलेजले अनुसन्धान र नवप्रवर्धनमा विशेष रूपमा जोड दिँदै आएको छ। त्यसैले इन्जिनियरिङ शिक्षाबाट आफ्नो करियर बनाउन खोज्ने विद्यार्थीहरूका लागि उत्कृष्ट गन्तव्य बन्ने निश्चित छ।